सँग होलिडेमा गएको याद छ कि त्यो समुद्रतिर, त्यहाँ चाहिँ एकदम राम्रो हुन्छ कि के भन्छ रोटी काट्ने मेसिन हुन्छ कि घरको लागि पनि एउटा मेसिनै राख्छ कि त्यो रोटी काट्नेलाई। पानीमा डुबाउने, ब्याप्टिजम दिने, अनि पुरै पानीमा डुब्ने।
अब चोबा पुरै पुरै।
अनि त्यो तल चाहिँ सबै कालो कालो, कस्तो त्यति राम्रो चाहिँ होइन। अब म यहाँ त्यति राम्रो चाहिँ छैन, तर बस्नलाई एकछिन नजिकै छ होइन, त्यही भएर ठिकै छ।
यो त पोखरी हो नि त।
आज त के हो बिहिबार, बिहिबारमा त्यतिजना मान्छे त आउँदैन होला। त्यहाँ बिच त एकदम सानो छ के। अब मलाई चाहिँ शनिबार आइतबार चाहिँ जाने मन छैन, धेरै मान्छे हुँदा। भोलि पनि बेलुकातिर अलिक व्यस्त हुन्छ होला शुक्रबार। अब आज चाहिँ अलि धेरै गर्मी पनि छैन, ठिक ठिकै छ, अनि मान्छेहरू त्यति पनि आउँदैन होला। हेरौँ अब कतिको रमाइलो हुन्छ। Waar ga je naartoe?
What?
Waar ga je naartoe?
Oh, I had, yeah, we're going home. Hey, we're going back home.
Okay.
And you said you were there enough.
केटाहरूलाई बिच भनेर एउटा पोखरीमा लगेर आज भुल्याउनु पर्नेछ।
यो ठाउँ बस्नलाई राम्रो छ कि आनन्द छ, तर यो नेचुरल बिच त होइन जस्तो लाग्छ कि। यहाँ अलि के भन्छ अब यो बिचको माटो चाहिँ माथि हालेको होइन स्यान्ड, अनि त्यो तल चाहिँ सबै कालो कालो कस्तो त्यति राम्रो चाहिँ होइन।
समुद्रदेखि बालुवा उठाएर ल्याएर हालेको रहेछ क्या। यो त पोखरी हो नि त।
अब मेरो त अनि आफ्नो बुवा मम्मीसँग होलिडेमा गएको याद छ कि त्यो समुद्रतिर, त्यहाँ चाहिँ एकदम राम्रो हुन्छ कि बिच एकदम राम्रो हुन्छ। तर यहाँ त्यति राम्रो चाहिँ छैन, तर बस्नलाई एकछिन नजिकै छ होइन, त्यही भएर सजिलो हुन्छ एकछिन आउने बस्ने, एकछिन नानीहरू खेलाउने, त्यति नै।
ल आज अब केटाकेटीलाई बिच भनेर एउटा ठ्याक्कै नेपालको माइपोखरी स्टाइलको जग्गा लिएर आइएको छ। घरको एकदमै नजिकै छ अनि नजिक भएको कारणले हामी यहाँ कोही बेला आइराखेको हुन्छौँ। आज घाम पनि मजाले लागेको छ। प्राय जर्मनीको मौसमको चाहिँ केही टुङ्गै नहुने। अब 2-4 दिन यति धेरै गर्मी भएको थियो, अहिले अब ठिक्क ठिकै छ। अब 2-4 दिनमा फेरि जाडो भइहाल्छ, त्यस कारण यसको टुङ्गो चाहिँ केही पनि छैन। तर जे होस् आज ठिकै छ, घाम मजाले लागेको छ आउनको लागि। आज बिदाको दिन पनि होइन, त्यो भएर मान्छेहरू धेरै छैन, हामी मात्रै छौँ सानो ठाउँमा।
दिनभरि उठ्ने, त्यो अप्ठ्यारो ठाउँमा पनि उठ्ने।
नानीहरूसँग आएपछि छुट्टै रमाइलो हुन्छ। दुईजना मात्रै बुढाबुढी आएको थिएन, एकछिन हेरेर अघि कि फर्किहालिन्थ्यो मान्छे नआएपछि। यहाँ केटाकेटीसँग आएपछि अब यत्तिकै के र के गर्दै मजाले भुल्याउँछ।
It's okay.
पानीमा आएपछि त डुबाउनु पऱ्यो नि होइन। घरमा खत्रै स्विमिङ गर्छु भनेर गफ दिन्थ्यो केटाहरू, यहाँ आएपछि त पानीमा पस्नै डराउँछ त।
Practice, practice, practice. And then you have to go by yourself.
ल्याउँछ ल्याउँछ पारा बिस्तारै बिस्तारै।
It's better. Wat heb jij?
यहाँ चाहिँ समुद्रदेखि बालुवा ल्याएर बालुवा हालेको रहेछ।
Mooi. Lekker hoor. तपाईँ के गर्न आँटेको होला?
यो सामान्य पोखरी हो
Hallo Ellen, wat doe je? Ik vind het niet koud hoor.
अनि बालुवा ल्याएर बिच बनाएको छ बस्नको लागि।
Mijn voeten zijn niet meer koud. Eliana, Eliana, having fun.
हाम्रो कान्छो छोरी के साह्रो खुसी भइरहेको छ पानी खेल्न पाएपछि।
त्यही मान्दैन क्या, एकछिन उठ्ने, उठेर खेल्ने भनेर अब बस्ने मात्रै मन गरेको। त्यो बस्छु भने स्विमिङ लुगा लगाएर बस्छु।
Sit here, Eddie. Okay, Athan. वो बच्चाहरू चाहिँ एकदमै खुसी भइरहेको छ, पानीमा खेल्न पाएको छ मजाले हो। अनि
Look at the mud. Look at the bunch of mud. Look at the bunch of mud, Mommy.
You're making shadow.
There's the mud.
Huh?
खासमा यो पोखरी त्यस्तो धेरै क्लिन चाहिँ पर्दैन जर्मनीमा, अरू अन्त त्यही भएर यहाँ जर्मन मान्छेहरू चाहिँ त्यही धेरै आउँदैन, बाहिरको मान्छेहरू धेरै आउँछ प्रायः, किनभने यो पोखरी सानो पोखरी छ अनि यस्तो धेरै एकदमै प्राकृतिक रूपमा क्लिन छैन भनेको मतलब केही ब्याक्टेरियाहरू छ भने भन्ने कुरा गरेको थियो। ल्याब टेस्ट गर्दाखेरि त्यस्तो भनेर सूचना टाँसिरहेको थियो। त्यस्तो खतरा ब्याक्टेरिया त होइन, तर पनि
I'm so dirty.
अब केटाकेटीसँग आएपछि एकैछिनमा भोक लाग्यो भन्न थालिहाल्छ हो। खानेकुरा नबोकिकन हिँडेको छ भने त बर्बाद हुन्छ नि। धन्न अलिअलि यसो अलिअलि ल खानेकुरा अलिकति किनेको थियो र बोकिरहेको थियो, नत्र भने मध्ये जङ्गलमा भोक लाग्यो भनेपछि त आपत पारिहालेको थियो। अलिअलि केही केही चाहिँ लिएर बोकेर हिँडेको थियो हामीले। अनि त्यसपछि यसो खाजासाजा खानु पर्यो भनेर बस्यौँ। खाजा त के भन्नु, यसो बिस्कुट सिस्कुट खानेकुरा स्न्याक अलिकति बोकेको थियो, अनि त्यही हामीले खान थाल्यौँ। रमाइलो पार्ट भनेकै बच्चाहरू छ भनेदेखि जिन्दगी चाहिँ रमाइलो हुने रहेछ। एउटा मात्रै थियो भने यता र उता के र के गर्दाखेरि हुन्थ्यो, सँगसँगै लिएर हिँड्न। अब दुई तिनजना भएपछि उनीहरू आफै खेल्छ, आफै रमाउँछ। त्यही हो, सबभन्दा उत्तम चाहिँ त्यही नै हो। त्यही भएर बच्चाहरू हुनु पनि फाइदा हुन्छ, नत्र घरै बसिन्थ्यो होला। यिनीहरूकै कारणले गर्दा आज बाहिर आइएको छ। ओहो, अब हामी यसो तयारी गर्नु पर्यो र घरतिर लाग्नु पर्यो भनेर रेडी गऱ्यौँ। नानी पनि सुत्यो, कान्छो मान्छेहरू पनि अलिअलि छ, केटाहरू आफ्नै प्रकारको गफ दिइरहेछन्।
Benjamin, look, give me pose, give pose. Next pose, next, next, next. Good, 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 good. Yeah, video.
अब केटाहरूको पोज सुरु भयो है।
Pose, give pose. Yeah.
Wait, there's another switch. A switch over there. Switch over. There's a switch over there. Sorry, I said a switch. There's two ways. One way. I have our best life in the entire life, even better life than we have in Germany, right, Benjamin? Yeah. And I think our videos in Nepal will be even better than this Germany videos that we're making in Germany.
Oh yeah, Wieso? I never said that in my life. Why do you think that? Thukpa खान आउनुहोस्। हिजो पकाएको थुक्पा अझै छ, अनि स्यान्डविच पनि खाना बनाएर खानुहोस्। अब यो जर्मन मान्छेहरूसँग यो के भन्छ, रोटी काट्ने मेसिन हुन्छ के, घरको लागि पनि एउटा मेसिनै राख्छ के त्यो रोटी काट्नेलाई। अब म त अनि हालै हाँसेको कि अब यो नेदरल्यान्डमा हाम्रो रोटी चाहिँ एकदम नरम हुन्छ, तर यो त एकदम तति दह्रो छ क्या, काट्नै नसक्ने भयो। यो काट्ने मेसिन चाहिँ एकदम मेन कुरा, खाइने सामान नै काट्ने मेसिन नै।
You eat them all? Oh,
अब धेरै त खाने होइन होला, अब यो थुक्पा पनि खानुपर्ने होइन।
no, I think you're just lying.
ल त यस्तै हो साथी हो। अब